हाम्रो देशमा विकासको कुरा गर्दाखेरि गफ मात्रै हुन्छ, काम हुँदैन। धेरैको भनाइ छ विकास किन भएन, पुलहरू किन बनेन। गत वर्ष असोज 11 र 12 गते भीषण बाढी आयो, धेरै जनधनको ठुलो क्षति पनि भयो, पुलहरू धेरै भत्के, सडकहरू छेद विच्छेद भयो। तर यो ठाउँ आज एउटा पुल नबन्दाखेरि ठुलो पीडामा छ। हामी नवबुद्ध नगरपालिकामा छौँ र यो थानसिङ बेसीमा छौँ। थानसिङ बेसीबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। मलाई बताउनुहोस्, यहाँको तपाईँहरूको जनताको माग के हो?
यहाँको सबैभन्दा ठुलो माग के हो भन्दा यो पक्की पुल गत वर्षको असोजको 10, 11, 12 को बर्सातले गर्दा जुन यो पक्की पुल बगायो, यो पक्की पुलबाट चाहिँ रोसीको 6वटा वडा र महाभारत सिङ्गो गाउँपालिकामा जाने बाटो यो पुल नहुँदाखेरि अहिले तपाईँको यो रोसी खोलादेखि उताको लागि लगभग लगभग हाम्रो कुनै सवारी साधन जान सक्दैन,
कुनै पनि सवारी साधन जान सक्दैन रोसीखोला पारी।
तपाईँ देख्नुहुन्छ खोला पारी जान सक्दैन। त्यो कारणले यो पुल चाहिँ तत्काल सरकारले यो विपद व्यवस्थापन कोषबाट भए पनि सरकारले यसलाई बनाउनु पर्थ्यो। तथापि अहिलेसम्म यो पुलको चाहिँ हामीले टिपिआरसम्म पनि गर्न नसकेको अवस्थाले यो
टिपिआर किन भएन त अध्यक्षज्यू, कारण के हो?
हामीले बुझाउनु पर्ने ठाउँमा स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर जिल्ला विपद व्यवस्थापन समितिमा हामीले सबै रिपोर्ट पेस गरिसकेका छौँ, यो पुल यति लागतको पुल यसरी भत्क्यो भनेर। त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिले पनि निर्णय गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दिइसकेको छ यसको रिपोर्ट। तर अहिलेसम्म राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसले चाहिँ प्रदेशलाई जिम्मा लाउने भनेर प्रदेशलाई एउटा रिपोर्ट दिएको छ। तर प्रदेश सरकारले यो पुलको शीर्षकमा एक रुपियाँ नि बजेट विनियोजन गरेको छैन। त्यसैले यो पक्की पुल स्थानीय सरकारले बनाउन सक्ने हाम्रो क्षमता छैन, बनाउन सक्दैन।
स्थानीय सरकारले पक्की पुल बनाउन सक्दैन, सङ्घीय सरकार प्रदेश सरकारले सहयोग गरेन।
यो चाहिँ अहिलेसम्म प्रदेश सरकार र सङ्घीय सरकारले हाम्रो कुरा सुनवाई भएन। यहाँको जनता यो पुल नहुँदाखेरि, यहाँ पुल पक्की पुल नहुँदा, यो पुल नबन्दाखेरि योभन्दा उतापट्टिको रोसी गाउँपालिकाको वडा नम्बर 6 अनि 5, 3, 4 त्यहाँसम्म जान्छ।
यहाँको जनताको समस्या के के छ यो पुल नबन्दाखेरि?
बिरामी ल्याउनु पर्दा, त्यहाँको तरकारी ढुवानी गर्नु पर्दा, अनि त्यस्तै गरेर त्यहाँको किसानहरूको यो दुध ढुवानी गर्नु पर्दा यो पुल नभएपछि त्यहाँको किसानहरूको आय आर्जन एकदम घटेको छ, यहाँको आय आर्जन ह्रास भएको छ। जनता यहाँदेखि हिँडेर महाभारत जानुपर्ने अवस्था छ अहिले यो एउटा पुल नबन्दाखेरि। महाभारत भनेको यहाँबाट 2 दिन लाग्छ हिँडेर जानलाई, 2 दिन लाग्छ महाभारत पुग्न।
2 दिन लाग्छ महाभारत पुग्नको लागि।
त्यही कारणले यो पुल तत्कालको तत्काल सङ्घीय सरकार अथवा प्रदेश सरकारले यही आर्थिक वर्षभित्र बनाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
होइन, अन्तरिम सरकारको मन्त्री आउनु भएको थियो अस्ति, भौतिक पूर्वाधार यातायात मन्त्री कुलमान घिसिङ, उहाँले के भन्नुभयो त?
हजुर हजुर, उहाँले अब यो बेली ब्रिज केही बनाउन तत्काल लागि बनाउँछु भन्ने कुरा उहाँले भन्नुभएको छ। तथापि यहाँ बेली ब्रिज भन्दा पनि यहाँ पक्की पुल तत्काल बन्नुपर्छ, पक्की पुल चाहियो, पक्की पिआर भएन।
पक्की पुलै चाहियो। एक वर्षदेखि टिपिआर बनेन, किन?
यो चाहिँ सरकार चाहिँ प्रदेश सरकार गरेन।
सङ्घीय सरकारले तपाईँलाई विश्वास गरेन, स्थानीय सरकारलाई।
सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ यस्तो विपदलाई कसरी उद्धार गर्ने, विपद परेको ठाउँमा यो बाढी पहिरोले प्रभावित भएको ठाउँको पुनर्निर्माण कसरी गर्ने भन्नेमा एकदम संवेदनशील भएन। त्यो कारणले म के भन्छु भने हामी यहाँ गाउँपालिकाको सिङ्गो उपाध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीसँग सबै टिम हामी छौँ। हामी सबै टिमको तर्फबाट के भन्छौँ भन्दाखेरि यहाँ तत्कालको तत्काल पक्की पुल बनाउनुलाई यो सङ्घीय सरकार प्रदेश सरकार लाग्नु पर्यो। होइन भने यहाँको जनताहरू धेरै पीडित भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो यहाँको पुल बगाएको, अहिलेसम्म यसको डिपिआर पनि हुन नसकेकोले गर्दाखेरि म के आग्रह गर्छु भन्दाखेरि यहाँको जनताको पीर मर्का पीडालाई बुझेर नेपाल सरकारले, सङ्घीय सरकारले, सम्बन्धित मन्त्रालयले यो अनि त्यसै प्रदेश सरकारले यसलाई एकदम गम्भीरतापूर्वक यसलाई प्राथमिकतामा राखेर एक वर्षभित्र यहाँ पुल बनाउनुपर्छ। यो हाम्रो जोरदार माग छ स्थानीय सरकारको। तपाईँहरूले पनि त्यही हिसाबले लबिङ गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
अहिले पैसा चाहिँ कति लाग्ला लागत ठ्याक्कै
यसको लागत हामीले अनुमान गर्दाखेरि 16देखि 20 करोडसम्म यहाँ लागत
अनुमान? 16देखि 20 करोड रुपियाँ भयो भने यो पक्की पुल बन्छ।
बन्न सक्छ, बन्छ।
अब तपाईँहरूको बिचमा कुरा मिलेको छ कि छैन, जस्तो स्थानीय सरकार प्रदेश सरकारको बिचमा
हामी स्थानीय सरकारले त होइन, प्रदेश सरकारको माननीयज्यूहरूले पहल गरिराख्नु भएको थियो।
यो पुल बनाउनुपर्छ भन्ने कुरामा?
यदि प्रदेश सरकारले उहाँहरूले चाहिँ प्राथमिक साथ योजना पनि पेस गर्नुभयो, तर बजेट भाषणमा आएन। नआएपछि एक रुपियाँ पनि पैसा परेन। नभएपछि यसपाला पुल जसरी भन्नुपर्छ भनेर हामीले माननीयज्यूहरू मार्फत फेरि लबिङ गर्दैछौँ। फेरि पनि प्रदेशमा हामी जाने तयारी पनि छौँ। हाम्रो एउटै माग छ, छिटोभन्दा छिटो यो पुल बन्नु पर्यो।
होइन, कति जनता चाहिँ समस्या परेको छ यो पुल नबन्दाखेरि?
सिङ्गो महाभारतको जनता यहाँबाट समस्या चाहिँ प्रभावित पर्छ भने रोसी गाउँपालिकाको 1 देखि 7 सम्मको जनता प्रभावित पर्छ।
अब पुल बन्नको लागि तपाईँहरूले पनि पहल गर्नु पर्यो नि त, स्थानीय सरकारको तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ।
यो मुख्य कुरा चाहिँ अघि नै अध्यक्ष उपाध्यक्षले भन्नुभयो, यो चाहिँ यो रोसी गाउँपालिका मात्रै होइन, सिङ्गो महाभारत गाउँपालिका नै जोड्ने भएको कारणले गर्दा यो त अन्तरपालिका नै समन्वय गर्ने भएको कारणले गर्दा मुख्य रूपमा सरस्वती हामीले हेर्दा जस्तै कार्यविस्तृतीकरण प्रतिवेदन हेर्दाखेरि पनि हजुरको यो चाहिँ के अरे प्रदेश सरकारको पनि ठुलो भूमिका, त्योभन्दा अगाडि सङ्घीय सरकारले चाहिँ जुन विपद थियो, विपदमा चाहिँ त्यो प्रधानमन्त्री दैवी विपद कोषमा त्यत्रो पैसा छ, विपद भएर यत्रो घटना भइसकेपछि यो चाहिँ पक्कै पनि सङ्घीय सरकारको विपद व्यवस्थापन कोषबाट यसलाई चाहिँ समस्या समाधान हुनुपर्छ, न कि यसलाई चाहिँ पछिल्लो समय बहुवर्षीय योजना भन्दा पनि छिटो एक आर्थिक वर्षभित्रै भ्याएर जस्तै यसपालि नै यस्तो समस्याहरू आइरहेछन्, यो समस्या आउनु हुन्थेन। अलिकति यो चाहिँ विशेष गरेर सङ्घीय सरकार तीमाथि प्रदेश सरकारको नि अलिकति हेलचक्राइ र अलिकति संवेदनशील नभएको जस्तो देखिन्छ। परन्तु स्थानीय सरकारले त अब त अघि नै अध्यक्षज्यूले भन्नुभयो 18-20 करोड त हाम्रो विकास बजेट हुन्छ।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ एउटा पक्की पुल नबन्दाखेरि हेर्नुहोस् बिरामीलाई कसरी ल्याइराखेको छ, झोलुङ्गे पुलबाट ल्याइराखेको छ। हेर्नुहोस् यस्तो अवस्था छ, जनता पीडामा छन्। हेर्नुहोस् हाम्रो देशमा राज्यमा बस्ने मान्छे, सरकारमा बस्ने मान्छेहरू भन्छन् समस्या केही छैन, तर समस्या जटिल छ देशमा। हेर्नुहोस् एकजना बिरामीलाई अझै पनि उपचार गर्नको लागि गाडी नगएको कारणले गर्दाखेरि कसरी ल्याउनु परेको छ। हेर्नुहोस् कस्तो समस्या छ, हेर्नुहोस् जनताहरूको पीडा। आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो अवस्था छ,
वडा अध्यक्ष।
यस्तो अवस्था छ। हेर्नुहोस् किन
हजुर, अब यो हामीले त अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, वासज्यूले भनिसक्नुभयो होइन। विगत हामी गत वर्षदेखि नै यो विषय उठाइछौँ। यहाँको जनताको समस्या वास्तवमा हामी फिल्डमा भएका जनप्रतिनिधिले खेपेका छौँ क्या। जनप्रतिनिधिले यहाँको स्थानीय सरकारले केही गरेन, वास्तै गरेन भन्ने भएको छ, तर पहल कदमी हामीले लिएका लिएका छौँ।
पहल
सङ्घीय सरकारले यसको बारेमा व्यवस्था गरेको रहेछ होइन।
लिनुपर्छ है, सबैले पहल गर्नुपर्छ,
यसको बारेमा चाहिँ सङ्घीय सरकारले व्यवस्था गरेको कुरा साँचो कुरा हो। हिजो विपद व्यवस्थापन कोषमा त्यत्रो, सङ्घीय सरकारको कोषमा त्यत्रो पैसा जम्मा भयो, तर त्यो पैसा कहाँ खर्च भयो हामीलाई थाहा भएन।
सङ्घीय सरकारले व्यवस्था गर्नु।
तर यहाँको पुल अहिलेसम्म बनेन। हामी जोरदार माग गर्छौँ तपाईँको मिडिया मार्फत यहाँको पुलको चाहिँ आवाज सङ्घीय सरकारलाई पुर्याइदिनु होला।
Thank you आदरणीय दर्शक, यहाँ पक्की पुल बन्नै पर्छ। पक्की पुल बनाउनको लागि हामी सरकारलाई भन्न चाहन्छौँ, सङ्घीय सरकारले तुरुन्त बजेटको व्यवस्थापन गरेर अर्थमन्त्री रामेश्वर खनाल र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले तुरुन्त यो पुल निर्माण गर्न लाग्नुपर्छ। हामी दर्शकहरूलाई के देखाउन चाहन्छौँ भन्दाखेरि हाम्रो देशमा जनता ठुलो समस्यामा छन्, पीडामा छन्। हामी यतिखेर रोसी खोलाले सडक छेद विच्छेद बनायो बीपी राजमार्ग, एउटा रिपोर्टिङको सिलसिलामा आइपुगेका छौँ। रिपोर्टिङको सिलसिलामा आइपुग्दाखेरि बिरामीहरूलाई कति गाह्रो छ, कसरी बिरामीहरू ल्याइराखेको छ, त्यहाँ सडक नहुँदाखेरि जनताहरू कति ठुलो समस्यामा छन्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, हाम्रो देशमा एउटा पुल नबन्दाखेरि जनता कति समस्यामा छन् हेर्नुहोस्। अझै पनि यसरी स्ट्रेचरमा राखेर बिरामीलाई ल्याउन परेको छ। कस्तो समस्या छ हेर्नुहोस्, कति गाह्रो छ। अनि सरकार भन्छ उपचारको लागि समस्या छैन, गाउँ गाउँमा स्वास्थ्य चौकी छ, तर खोइ स्वास्थ्य चौकी? एउटा सडक बनेन, एउटा सडक नबन्दाखेरि, एउटा पुल नबन्दाखेरि, पक्की पुल नबन्दाखेरि यति गाह्रो छ। हेर्नुहोस् गाउँघरमा बिरामीहरूलाई उपचार गर्नको लागि यस्तो गाह्रो छ। यो कहाँबाट ल्याउनु पर्यो? कहाँबाट?
सिपालीबाट।
त्यहाँ गाडी साडी छैन, केही पनि जाँदैन,
छैन, जाँदैन।
बाटो छैन, धेरै गाह्रो छैन त।
गाह्रो छ, लाग्यो होला 4-5 घन्टा।
कति घन्टा लाग्यो? 4-5 घन्टा।
हजुर।
आदरणीय दर्शक, 4-5 घन्टा स्ट्रेचरमा बिरामी राखेर ल्याएर उपचार गर्नुपर्ने अवस्था छ। कस्तो अवस्था छ देशको हेर्नुहोस्। एउटा यो पक्की पुल नबन्दाखेरि जनताले धेरै दुःख पाए। त्यसैले सरकारले तत्काल ध्यान दियोस्, यो पक्की पुल तुरुन्त निर्माण प्रक्रियामा अगाडि बढोस्।